यो चाहिँ सधैँ जतासुकै जतिखेर पनि बोलिने जापानिज वाक्यहरू रहेको छ, लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। सुरुमा रहेको छ, पहिलो वाक्य रहेको छ भनौँ हैन, त्यस्तो पो रहेछ है भनिन्छ नि हामीले जतिखेर पनि त्यस्तो पो रहेछ है, त्यस्तो पो रहेछ है भन्दाखेरि चाहिँ हामीले के भनिन्छ त? सोनान देशने, सोनान देशने, सोनान देशने भनेको चाहिँ त्यस्तो पो रहेछ है भनेको है। जापानिजमा चाहिँ सोनान देशने भनेको चाहिँ त्यस्तो पो रहेछ है, सोनान देशने भनेको चाहिँ त्यस्तो पो रहेछ है रहेको छ है। यो चाहिँ कस्तो बेलामा हुन्छ भने चाहिँ नयाँ कुरा थाहा पाउँदा हैन, साथीहरू बिच चाहिँ बोल्दाखेरि चाहिँ सोनान देशने भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अब ठुलाहरूसँग बोल्दै हुनुहुन्छ भने चाहिँ सोनान देशका भनेर पनि सोध्न सक्नुहुन्छ। सोनान देशने भनेको चाहिँ त्यस्तो पो रहेछ है रहेको छ है। त्यस्तै अर्को रहेको छ दैनिक बोलीचालीमा प्रयोग हुने, ल त्यस्तै गरौँ भन्नु पर्यो है हैन। कामको कुरा मिलाउँदा योजना एग्री गर्दाखेरि चाहिँ हैन, आफूले चाहिँ भन्दाखेरि चाहिँ देवा सो सिमास्यो, देवा सो सिमास्यो, देवा सो सिमास्यो भनेको चाहिँ ल त्यस्तै गरौँ भनेको है। त्यस्तै गरौँलाई चाहिँ सो सिमास्यो भन्न सक्नुहुन्छ। त्यस्तै ल त्यस्तै गरौँ भन्नु पर्यो भने चाहिँ देवा सो सिमास्यो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ त्यो राम्रो छ है हैन, त्यो राम्रो छ है भन्नु पर्यो भने चाहिँ अब कसरी भन्ने त? सोरेवा इ देशने, सोरेवा इ देशने, सोरेवा इ देशने भनेको चाहिँ त्यो राम्रो छ है भनेको है। अब यो चाहिँ हामीले दैनिक दिनमै 5-10 चोटि भनिराखेका हुन्छ है। सोरेवा इ देशने ने यस्ने भनेर चाहिँ भनिरहेका हुन्छ है। यस्तो चाहिँ धेरैभन्दा धेरै कण्ठ पार्नुहोस् है। सोरेवा इ देशने भनेको चाहिँ त्यो राम्रो छ है भनेको है। त्यस्तै नेक्स्ट रहेको छ त्यो मेरो जिम्मा हो हैन, केही काम गर्दाखेरि चाहिँ त्यो मेरो जिम्मा हो भन्नु पर्यो भने चाहिँ सोरेवा वातासिनो सेकिनिन देश, सोरेवा वातासिनो सेकिनिन देश, सोरेवा वातासिनो सेकिनिन देश भनेको चाहिँ त्यो मेरो जिम्मा हो भनेको है। यो सेकिनिन भनेको चाहिँ शब्द चाहिँ कहीँ नोट गरेर राख्नुहोस् है। सेकिनिन भनेको चाहिँ जिम्मेवारी रहेको छ है। सेकिनिन भनेको चाहिँ जिम्मेवारी रहेको छ। त्यो मेरो जिम्मा होलाई चाहिँ सोरेवा वातासिनो सेकिनिन देश रहेको छ है। त्यस्तै नेक्स्ट जाउँ हैन, त्यो गर्नु पर्दैन। अब कसैले काम गर्दैछ त्यो गर्नु पर्दैन भन्नु पर्यो भने चाहिँ सोरेवा सिनाकुतेमो इ देश, सोरेवा सिनाकुतेमो इ देश भनेको चाहिँ त्यो गर्नु पर्दैन, त्यो नगरे पनि हुन्छ, नगर हैन। सोरेवा सिनाकुतेमो इ देश भनेर भन्न सक्नुहुन्छ है। त्यो गर्नु पर्दैनलाई चाहिँ सोरेवा सिनाकुतेमो इ देश हैन, त्यो नगरे पनि हुन्छ, त्यो गर्नु पर्दैन भनेको है। त्यो पनि धेरै नै प्रयोग गरिरहेका हुन्छ भन्नुपर्छ। सोरेवा सिनाकुतेमो इ देश भनेर भन्नुभयो भने चाहिँ त्यो गर्नु पर्दैन भन्ने बुझिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ भोलि जान सक्दिनँ त्यसैले पर्सि जान्छु, भोलि जाँदिनँ हैन पर्सि जान्छु भन्नु पर्यो भने चाहिँ आसिता वा इकेमासेन नोदे आसात्ते इकेमास, आसिता वा इकेमासेन नोदे आसात्ते इकिमास भनेको चाहिँ म चाहिँ भोलि जान सक्दिनँ त्यसैले पर्सि जान्छु भनेको है। यो चाहिँ के अरे आसिता वा इकेमासेन नोदे आसात्ते इकिमास भनेको चाहिँ म भोलि जान सक्दिनँ त्यसैले चाहिँ पर्सि जान्छु भनेको है। म भोलि जान सक्दिनँ पर्सि जान्छुलाई चाहिँ जापानिजमा चाहिँ आसिता वा इकेमासेन नोदे आसात्ते इकिमास भनेर भन्न सक्नुहुन्छ है। त्यस्तै भोलि जाँदिनँ पर्सि जान्छुलाई चाहिँ आसिता वा इकेमासेन आसात्ते इकिमास पनि भन्न सक्नुहुन्छ। यहाँ चाहिँ भोलि जान सक्दिनँ पर्सि जान्छुलाई चाहिँ आसिता वा इकेमासेन नोदे आसात्ते इकेमास रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ त्यस्तो पो रहेछ है, पहिलो पटक थाहा भयो भन्नु पर्यो है। त्यस्तो चाहिँ अब कोही कहीँ कतै चाहिँ अब सुन्नुभयो, हजुरलाई चाहिँ अब लाग्यो त्यस्तो रहेछ, पहिलो पटक थाहा भयो सुने जस्तो कुरा हुन्छ नि, त्यस्तो बेलामा चाहिँ अब हजुरले चाहिँ यसरी भन्न सक्नुहुन्छ है। सोनान देशने हाजिमेते श्रीमासिता हैन, सोनान देशने हाजिमेते श्रीमासिता। अब हजुरलाई त्यो कुरा थाहा थिएन, पहिलो पटक चाहिँ थाहा पाउनु भयो भने चाहिँ यो चाहिँ कण्ठ पार्नुहोस्, यो काम लाग्छ है। सोनान देशने हाजिमेते श्रीमासिता हैन, त्यस्तो पो रहेछ, मैले पहिलो पटक थाहा पाएँ हैन, कस्तो मजा लाग्यो भन्ने चाहिँ यसकोले चाहिँ उ दिन्छ है। सोनान देशने हाजिमेते सिरिमासिता, सिरिमास भनेको चाहिँ थाहा पाउनु, सिरिमासिता भनेको चाहिँ के हो त? पास्टमा गयो, थाहा पाएँ भयो है, थाहा भयो, थाहा पाएँ रहेको छ है। हाजिमेते भनेको चाहिँ पहिलोपटक रहेको छ। सोनान देशने हाजिमेते सिरिमासिता भनेको चाहिँ त्यस्तो पो रहेछ है, पहिलोपटक थाहा भयो, थाहा पाएँ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ ल त्यसै अनुसार गर्छु हैन। केही काम गर्दाखेरि चाहिँ ल त्यसै अनुसार गर्छु भन्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ कसरी भन्ने त अब हैन? देवा सोनो यौनी सिमास हैन। देवा भनेको चाहिँ ल भनेको है, सोनो यौनी सिमास भनेको चाहिँ सोनो यौनी सिमास भनेको चाहिँ त्यसै अनुसार गर्छु हैन, त्यसै प्रतिरूप गर्छु हैन, के भन्छ त्यसै अनुसार गर्छु, त्यस्तै गरी गर्छु भन्नलाई चाहिँ देवा सोनो यौनी सिमास भनेर भन्न सक्नुहुन्छ। के अरे देवा सोनो यौनी सिमास भनेको चाहिँ त्यसै अनुसार गर्छु रहेको छ। त्यस्तै अब अर्को रहेको छ। अब सेन्टेन्स अलिअलि लामो हुन्छ तर दैनिक जीवनमा चाहिँ चाहिने एकदम हुन्छ है, त्यही भएर ध्यान दिएर कपी लिएर पढ्न बस्नुहोस् है। नआएको कुरा चाहिँ हजुरले कमेन्टमा सोध्न पनि सक्नुहुन्छ। अब नेक्स्ट वाक्य रहेको छ त्यसो भए ठिक हुन्छ जस्तो लाग्छ हैन। त्यसो भए ठिक हुन्छ जस्तो लाग्छलाई चाहिँ जापानिजमा चाहिँ सोरे नारा दाइजोबु दातो ओमैमास हैन। सोरे नारा दाइजोबु दातो ओमैमास भनेको चाहिँ त्यसो भए ठिक हुन्छ जस्तो लाग्छ, त्यसो भए ठिक हुन्छ भनेको है। के रे त्यसो भए ठिक हुन्छ जस्तो लाग्छलाई चाहिँ सोरे नारा दाइजोबु दातो ओमैमास भनेर भन्न सक्नुहुन्छ। के रे सोरे नारा दाइजोबु दातो ओमैमास भनेको चाहिँ त्यसो भए ठिक हुन्छ जस्तो लाग्छ भनेको है। केही लाग्छ केही सोचेर भन्दाखेरि चाहिँ तो ओमैमास जोड्नु भयो भने चाहिँ त्यसले चाहिँ अब केही नआए पनि के भन्नुहोस् तो ओमैमास भन्नुभयो भने चाहिँ अब त्यस्तै रहेछ त्यस्तै लाग्छ भन्ने भाव दिन्छ है। त्यसैले चाहिँ यो तो ओमैमास चाहिँ थप्न सक्नुहुन्छ है। सोरेनारा दाइजोबु दातो ओमैमास भनेको चाहिँ त्यसो भए ठिक हुन्छ जस्तो लाग्छ, त्यस्तो गरे चाहिँ ठिक होला जस्तो लाग्छ भन्ने चाहिँ भाव दिन्छ। त्यस्तै नेक्स्ट रहेको छ अहिले गाह्रो छ तर पछि गर्न सक्छु हैन। अहिले चाहिँ गाह्रो छ तर पछि गर्न सक्छु भन्नु पर्यो भने चाहिँ हजुरले कसरी भन्नु पर्यो त? इमावा मुजुकासी देशका आतोदे देखिमास। इमावा मुजुकासी देशका आतोदे देखिमास भनेको चाहिँ अहिले चाहिँ गाह्रै छ, अब पछि चाहिँ गर्न सक्छु भनेको है। के अरे इमावा मुजुकासी भनेको, मुजुकासी भनेको चाहिँ गाह्रो हैन रहेको छ। त्यस्तै आतोदे देखिमास भनेको चाहिँ पछि गर्न सक्छु भनेको है। इमावा मुजुकासी देशका आतोदे देखिमास भनेको चाहिँ अहिले गाह्रो छ तर पछि गर्न सक्छु रहेको छ। के अरे इमावा मुजुकासी देशका आतोदे देखिमास भनेको चाहिँ अहिले गाह्रो छ तर पछि गर्न सक्छु रहेको छ। त्यस्तै अर्को रहेको छ त्यो काम म जिम्मा लिन्छु हैन। त्यो काम म जिम्मा लिन्छुलाई चाहिँ सोरेवा वातसिनो तान्तो सिमास। सोरेवा वातसिनो तान्तो सिमास भनेको चाहिँ त्यो काम मेरो जिम्मा हो हैन, त्यो काम मेरो जिम्मा लिन्छु भनेको है। अहिले हामीले पहिला पनि हामीले सेकिनिन भनेर चाहिँ मैले हजुरहरूलाई पढाएको छु। सोरेवा वातसिनो सेकिनिन देश, त्यो मेरो जिम्मा हो भनिन्छ। यहाँ पनि जिम्मा नै आयो है। तर यो सेकिनिन र तान्तोमा चाहिँ के फरक छ भने चाहिँ सेकिनिन भनेको चाहिँ जिम्मेवारी रह्यो, तर तान्तो भनेको चाहिँ जिम्मा पाएको व्यक्ति रहेको छ है। सेकिनिन भनेको चाहिँ यो मेरो जिम्मेवारी हो भनिन्छ, तर तान्तो भनेको चाहिँ जिम्मा पाएको व्यक्ति हैन। कसैले चाहिँ अब चारजनामा ग्रुप छ, अब एउटालाई लिडर राखेको हुन्छ नि तान्तो, त्यो चाहिँ भयो। हामीले गल्ती गरे पनि बसले कसैलाई गाली गर्दा चाहिँ तान्तोले चाहिँ गाली खान्छ है। त्यो चाहिँ जिम्मा पाएको व्यक्ति रहेको छ है। के अरे त्यो काम म जिम्मा लिन्छुलाई चाहिँ सोरेवा वातासिनो तान्तो सिमास, त्यो चाहिँ काम चाहिँ म जिम्मा लिएको व्यक्ति हो, जिम्मा लिन्छु रहेको छ। यो सेकिनिन र तान्तो चाहिँ बुझ्नुहोस् है। सेकिनिन भनेको चाहिँ जिम्मेवारी भयो, तान्तो भनेको चाहिँ एउटा व्यक्ति रहेको छ है, जिम्मा पाएको व्यक्ति रहेको छ। नेक्स्ट रहेको छ यदि आवश्यक पर्यो भने म सहयोग गर्छुलाई चाहिँ जापानिजमा चाहिँ मोसी हिचियो देशितारा तेचुदाइमास हैन। तेचुदाइमास भनेको चाहिँ सहयोग गर्छु रहेको छ है। के अरे मोसी हिचियो देशितारा तेचुदाइमास भनेको चाहिँ आवश्यक पर्यो भने चाहिँ मलाई भन्नुहोस्, म सहयोग गर्छु जस्तो भाव दिने वाक्य रहेको छ है। यदि आवश्यक पर्यो भने म सहयोग गर्छुलाई चाहिँ जापानिजमा चाहिँ मोसी हिचियो देशितारा ओ तेचुदाइमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ अब ठिक छ म आफैले गर्न सक्छु भन्नु पर्यो है। अब कसैले चाहिँ गर्न सक्छौ कि गर्न सक्दैनौ भन्दाखेरि चाहिँ दाइजोबु देश जीवनदे देखिमास हैन, ठिक छ म आफैले गर्न सक्छु भनेको है। के अरे दाइजोबु देश जीवनदे देखिमास, जीवनदे देखिमास, जीवन भनेको चाहिँ आफू, जीवनदे देखिमास भनेको चाहिँ आफैले गर्न सक्छु भनेको है। त्यो फर्म लागेको छ। जीवनदे, जीवन भनेको आफू, दे भनेको चाहिँ आफैले भन्न सकेको चाहिँ यो ते फर्म चाहिँ होइन है। दाइजोबु देश जीवनदे देखिमास भनेको चाहिँ आफैले गर्न सक्छु भनेको है। जीवनदे भनेको चाहिँ आफैले भइरहेको छ है। जीवनदे देखिमास भनेको चाहिँ गर्न सक्छु रहेको छ है। देखिमास भनेको चाहिँ सक्नु रहेको छ है। दाइजोबु देश, जिबुनदे देकिमास भनेको चाहिँ ठिक छ, म आफैले गर्न सक्छु रहेको छ। हजुरहरूले चाहिँ अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। के कमेन्टमा लेख्न चाहनुहुन्छ भने हजुरले कमेन्टमा पनि लेखेर सोध्न चाहनुहुन्छ है, यदि केही सोध्नु छ भने चाहिँ। त्यस्तै अर्कोमा जाउँ। अर्कोमा रहेको छ अलिकति पर्खिदिनुहुन्छ, अलिकति पर्खनुहुन्छ भनेर चाहिँ ठुलाहरू कसैलाई भन्नु पर्यो भने चाहिँ सुकोसी मात्ते इतादाकेमासका। सुकोसी मात्ते इतादाकेमासका भनेको चाहिँ अलिकति पर्खिदिनुहुन्छ भनेर भनेको है। यो चाहिँ पोलाइटमा रहेको छ है। त्यसै सुकोसी मात्ते कुदासाई भनिन्छ नि, त्यो चाहिँ नर्मल भयो। यो चाहिँ अलि मजाले भनेको चाहिँ ठुला बडालाई, आफूभन्दा ठुलालाई चाहिँ सुकोसी मात्ते इतादाकेमासका भनेर भन्न सक्नुहुन्छ है। त्यही नैमा रहेको छ। सुकोसी मात्ते इतादाकेमासका भनेको चाहिँ अलिकति पर्खिदिनुहुन्छ भनेको है। सुकोसी मात्ते इतादाकेमासका भनेको चाहिँ अलिकति थोरै चाहिँ पर्खिदिनुहुन्छ, पर्खनुहुन्छ रहेको छ है। यो पनि हजुरले जानिसक्नु भएको छ। त्यस्तै नेक्स्ट रहेको छ धन्यवाद, धेरै सहयोग भयो भन्नु पर्यो है। आरिगातो गोजाइमास, तोत्तेमो तासुकारिमासिता। यो तासुकारिमासिता भनेको चाहिँ सहयोग पाएँ, सहयोग भयो, मलाई चाहिँ अब आफूलाई सहयोग भयो भनेको है। के अरे अब हामीले काम सकिसक्यो, त्यस्तो बेलामा चाहिँ हजुरले चाहिँ यो भन्नुभयो भने चाहिँ अझै जापानिजहरू खुसी हुन्छ है। आरिगातो गोजाइमास, तोत्तेमो तासुकारिमासिता भनेको चाहिँ अब उसले सहयोग गरेर चाहिँ आफूलाई आनन्द आउनु हुन्छ नि, आफूलाई चाहिँ अलि गाह्रो नहुने, अलि खुसी हुन्छ नि, त्यस्तो बेलामा चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। के अरे तासुकारिमासिता होइन, तासुकारिमासिता, तोत्तेमो तासुकारिमासिता भनेर भन्न सक्नुहुन्छ है। धेरै सहयोग भयो रहेको छ। आरिगातो गोजाइमास, तोत्तेमो तासुकारिमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ त्यो बारेमा पछि सम्पर्क गर्छु होइन, कहीँ कतै चाहिँ त्यो बारेमा पछि सम्पर्क गर्छु भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? सोरेनी चुइतेवा आतोदे गोरेनराको सिमास। सोरेनी चुइतेवा आतोदे गोरेनराको सिमास होइन, रेनराको मात्र भने नि अब भयो, अझै पोलाइटमा चाहिँ गोरेनराको भन्छ है। सोरेनी चुइतेवा आतोदे गोरेनराको सिमास भनेको चाहिँ त्यो बारेमा पछि सम्पर्क गर्छु रहेको छ है। अब केही बारेमा चाहिँ कसैले के भन्यो त्यो बारेमा अब म पछि अब हेर्छु, सम्पर्क गर्छु भन्नु पर्यो भने चाहिँ अब टाइम छैन, त्यस्तो बेलामा चाहिँ पछि गर्छु भन्नु पर्यो भने चाहिँ सोरेनी चुइतेवा आतोदे गोरेनराको सिमास भनेर भन्न सक्नुहुन्छ है। रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ है। यो चाहिँ पढिसक्नुभयो होला, कतिलाई थाहा छैन, हजुरले चाहिँ थाहा पाउन सक्नुहुन्छ है। चुइते भनेको चाहिँ बारेमा है, सोरेनी चुइते त्यसको बारेमा भनेको है। सोरेनी चुइतेवा आतोदे गोरेनराको सिमास भनेको चाहिँ त्यो बारेमा पछि सम्पर्क गर्छु रहेको छ। त्यस्तै अर्को रहेको छ अब अलि सोचेर जवाब दिन्छु होइन, अलिकति अब सोच विचार गरेर खाङ्गायते गरेर चाहिँ जवाब दिन्छु भन्नु पर्यो भने चाहिँ अब कसरी भन्ने त जापानिजमा अब चोत्तो खान्गायते कारा हेन्जी सिमास। चोत्तो खान्गायते कारा हेन्जी सिमास। हेन्जी सिमास भनेको चाहिँ जवाब दिन्छु होइन, उत्तर दिनु रहेको छ है। चोत्तो भइहाल्यो। खान्गायते कारा भनेको चाहिँ सोचेर भयो, हेन्जी सिमास भनेको जवाब दिनु होइन, थाहा नै छ। चोत्तो खान्गायते कारा हेन्जी सिमास भनेको चाहिँ थोरै सोचेर जवाब दिन्छु रहेको छ है। अब कसैलाई चाहिँ सोचेर जवाब दिन्छु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ चोत्तो खान्गायते कारा हेन्जी सिमास भनेर भन्न सक्नुहुन्छ। के अरे चोत्तो खान्गायते कारा हेन्जी सिमास भनेको चाहिँ थोरै सोचेर होइन, सोचेर जवाब दिन्छु रहेको छ है। चोत्तो खान्गायते कारा हेन्जी सिमास भनेको चाहिँ अलि सोचेर जवाब दिन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ त्यही सही हो जस्तो लाग्छ होइन, कसैलाई चाहिँ अब त्यही सही हो जस्तो लाग्छ होइन, त्यो अब बिग्रेको छैन, त्यो सही हो गलत छैन भन्नु पर्यो भने चाहिँ सोरेदे माचिगाई नाइ तो उमैमास। सोरेदे माचिगाई नाइ तो उमैमास भनेको चाहिँ त्यही सही हो जस्तो लाग्छ भनेको है। अब बिग्रेको छैन होइन, बिग्रिएको छैन भनेर सोध्छ होइन, अब मिले जस्तो लाग्छ, त्यस्तोमा चाहिँ सोरेदे माचिगाई नाइ तो उमैमास भन्नुभयो भने चाहिँ त्यो बिग्रेको जस्तो लागेन, त्यही सही हो जस्तो लाग्छ मलाई पनि भनेको हुन्छ है। त्यस्तो भाव चाहिँ जान्छ है। सोरेदे माचिगाई नाइ तो उमैमास भनेको चाहिँ के अरे माचिगाई मास भनेको मिस्टेक छ भनेको, माचिगाई नाइ भनेको चाहिँ मिस्टेक छैन भनेको है। सोरेदे माचिगाई नाइ तो उमैमास भनेको चाहिँ त्यही सही हो जस्तो लाग्छ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अब त्यसो भए पछि भए पनि ठिक छ होइन, अब के कुरा गर्दा चाहिँ त्यसो भए पछि पनि ठिक छ भनेर हामीले भनिन्छ नि, त्यो चाहिँ सधैँ भनिन्छ। त्यस्तोमा चाहिँ के भनिन्छ, कसरी भनिन्छ, सोरेनारा त्यसो भए होइन, त्यस्तोमा होइन, सोरेनारा आतोदे म दाइजोबु देश।
सोरेनारा आतोदेमो दाइजोबु देश भनेको चाहिँ त्यसो भए पछि भए पनि ठिक छ भनेको है। अब यो हेर्दा सोरेनारा कति सजिलो, आतोदेमो दाइजोबु देश होइन, आतोदेमो दाइजोबु देश। अब हजुरले बुझ्नुहुन्छ तर हजुरले भन्न सक्नुहुन्न नि त। त्यस्तो बेलामा चाहिँ हजुरले एकचोटि हेर्नुहोस्, कण्ठ पारे जस्तो गर्नुहोस्, कण्ठ नि सजिलो छ होइन, कण्ठ पार्नुहोस् होइन, अनि त्यसरी पनि भन्न सक्नुहुन्छ है। त्यसो भएपछि भएपछि पछि भए पनि, त्यसो भए पछि भए पनि ठिक छ होइन, यस्तै भनिन्छ नि। त्यस्तोमा चाहिँ सोरेनारा आतोदेमो दाइजोबु देश होइन, त्यस्तो भए पछि पनि आतो पछि पनि ठिक छ भनेको है। के अरे एकचोटि उच्चारण गर्नुहोस् त, सोरेनारा आतोदेमो दाइजोबु देश रहेको छ। त्यस्तै अर्को रहेको छ त्यो बिचमा अलिक कन्फर्म गरेर हेर्छु भनेको है। त्यो विषयमा चाहिँ अलिक कन्फर्म गरेर हेर्छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ सोनो केन नि चुइते वा खाकुनिन सितेमिमास, सोनो केन नि चुइते वा खाकुनिन सितेमिमास भनेको चाहिँ त्यो विषयमा चाहिँ अलिक कन्फर्म गरेर हेर्छु भनेको है। अब केही कुरा सोध्यो, अब आफूलाई थाहा छैन, अब अलिअलि थाहा होला भनिदिनु भयो होइन, फुल थाहा छैन नि त। त्यस्तो विषयमा चाहिँ म अब भोलि कन्फर्म गरेर हेर्छु, अब पछि कन्फर्म गरेर हेर्छु भन्नु पऱ्यो भने चाहिँ अब कसरी भन्ने त, अलि कन्फर्म गरेर हेर्छुलाई चाहिँ जापानिजमा चाहिँ सोनो केन नि चुइते वा खाकुनिन सितेमिमास होइन, त्यो विषयमा चाहिँ अलिक कन्फर्म गरेर हेर्छु रहेको छ।
यत्तिकैमा सकौँ भन्नु पर्यो है। यो आज यत्तिकैमा सकौँलाई चाहिँ जापानिजमा चाहिँ क्यौवा कोरेदे वारिनी सिमास्यो, के अरे क्यौवा कोरेदे वारिनी सिमास्यो भनेको चाहिँ आज यतिकैमा सकौँ भनेको है। अब बिहान काममा हुन्छ, के गर्दा हुन्छ होइन, अब काममा अब 5 बजीसम्म काम छ, अब 4:45 भइसक्यो भन्दाखेरि चाहिँ अब काम गरिराख्नु भएको छ भने त्यस्तोमा चाहिँ अब केवा कोरेदे वारिनी सिमास्यो भन्न सक्नुहुन्छ है। अब आज चाहिँ अब यत्तिकैमा सकौँ, भोलि गरौँ, पछि गरौँ, हिँडौँ भन्ने चाहिँ कुरा आउँछ है। के अरे केवा कोरेदे वारिनी सिमास्यो भनेको चाहिँ आज यत्तिकैमा सकौँ भनेको है। के अरे बुझ्नुभयो है। त्यस्तै अर्को रहेको छ समय भयो भने पछि गर्छु होइन, समय भयो भने चाहिँ पछि गर्छु भन्नुलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा आरेबा आतोदे यारिमास, जिखानगा आरेबा आतोदे यारिमास, जिखानगा आरेबा आतोदे यारिमास भनेको चाहिँ अब समय चाहिँ भयो भने चाहिँ पछि गर्छु भनेको है। कसैले चाहिँ अब यो गर त्यो गर भन्दाखेरि चाहिँ अब हजुर अब गरिराख्नु भएको छ, अर्को काम नै गर्नुपर्ने छ, त्यस्तोमा चाहिँ अब समय भएमा भने भयो भने चाहिँ अब पछि गर्छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा आरेबा आतोदे यारिमास भनेर भन्न सक्नुहुन्छ है। जिखानगा आरेबा भनेको चाहिँ जिखान भनेको समय भयो, आरेबा भनेको चाहिँ भएमा भनेको है। जिखानगा आरेबा आतोदे यारिमास भनेको चाहिँ समय भएमा चाहिँ पछि गर्छु भनेको है। यारिमास भनेको चाहिँ गर्नु रहेको छ। जिखानगा आरेबा आतोदे यारिमास भनेको चाहिँ समय भयो भने चाहिँ पछि गर्छु भनेको है। त्यस्तै नेक्स्ट वाक्य रहेको छ त्यो अहिले गर्नु पर्दैन हैन। त्यो अहिले गर्नु पर्दैनलाई चाहिँ जापानिजमा चाहिँ सोरेवा इमा यारानाकुतेमो इदेस, सोरेवा इमा यारानाकुतेमो इदेस भनेको चाहिँ त्यो अहिले गर्नु पर्दैन, पछि गरे पनि हुन्छ भन्न खोजेको है। सोरेवा इमा यारानाकुतेमो इदेस भनेको चाहिँ त्यो अहिले गर्नु पर्दैन भनेको है। यारिमासको चाहिँ यारानाकुतेमो इदेस भएको छ है। सोरेवा इमा यारानाकुतेमो इदेस यो भन्यो भने चाहिँ हैन, कसैलाई भन्नु पर्यो भने चाहिँ त्यो अहिले गर्नु पर्दैन भनेको है। के अरे सोरेवा इमा यारानाकुतेमो इदेस यो भनेर चाहिँ हजुरले अरूलाई भन्न सक्नुहुन्छ। त्यो अहिले गर्नु पर्दैनलाई चाहिँ यस्तो रहेको छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ केही भए तुरुन्त सम्पर्क गर्छु हैन। केही भए तुरुन्त सम्पर्क गर्छुलाई चाहिँ जापानिजमा चाहिँ मोसी नानिका आरेबा सुगु रेनराको सिमास, मोसी नानिका आरेबा सुगु रेनराको सिमास भनेको चाहिँ केही भए तुरुन्त सम्पर्क गर्छु, कसैलाई भन्छु भनेको है। रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ है। मोसी भनेको चाहिँ यदि है, अब भन्दा यहाँ चाहिँ केही भए मोसी नानिका आरेबा ए केही भए हैन, केही समस्या, केही सम्पर्क गर्ने, केही कुरा भन्न खोज्ने केही भएमा चाहिँ सुगु भनेको चाहिँ तुरुन्तै छिट्टै भनेको है। रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्छु रहेको छ। मोसी नानिका आरेबा सुगु रेनराको सिमास भनेको चाहिँ केही भए तुरुन्त सम्पर्क गरिहाल्छु, सम्पर्क गर्छु भनेको है। अब काममा चाहिँ अब कोही ठुलो मान्छे अब कहीँ के गर्दाखेरि चाहिँ अब गयो, अब मुनि त्यसपछि जाँदाखेरि चाहिँ अब मोसी नानिका आरेबा सुगु रेनराको सिमास पनि भन्न सक्नुहुन्छ है। त्यस्तो अवस्था पनि यो वाक्य चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्यमा जाउँ। आज सधैँभन्दा बढी व्यस्त भयो हैन, व्यस्त थियो भन्नु पर्यो भने चाहिँ क्योवा इचुमो योरी इसोगासिकात्ता देश। क्योवा इचुमो योरी इसोगासिकात्ता देश भनेको चाहिँ आज चाहिँ सबैभन्दा बढी व्यस्त थियो भनेको है। अब काममै प्रयोग हुन्छ। अब जतिखेर नि अब यस्तो भन्दाखेरि चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। केवा भनेको चाहिँ आज भइहाल्यो, इचुमो भनेको चाहिँ सधैँ, योरी भनेको चाहिँ भन्दा भनेको है, इसोगासी भनेको चाहिँ बिजी भइहाल्यो, इसोगासी कात्ता भनेको चाहिँ पास्टमा गयो है, देश भनेको चाहिँ हो थियो रहेको छ। केवा इचुमो योरी इसोगासी कात्ता देश भनेको चाहिँ आज सबैभन्दा बढी व्यस्त थियो हैन, आज चाहिँ धेरै भिड भएको थियो। अब कामको प्रयोगमा छ भने यसको प्रयोग हुन्छ। केवा इचुमो योरी इसोगासी कात्ता देश भनेको चाहिँ आज सबैभन्दा बढी व्यस्त थियो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। कामबाट फर्किनु हो, कोही साथीहरूसँग भेट्दा चाहिँ अब के आज चाहिँ अब सबैभन्दा बढी व्यस्त थियो भन्नु पर्यो भने चाहिँ केवा इचुमो योरी इसोगासी कात्ता देश हो भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ त्यो तरिका सजिलो हुन्छ जस्तो लाग्छ भन्नु पर्यो है। सोनो होगा यारी यासुई तो ओमैमास। सोनो होगा यारी यासुई तो ओमैमास भनेको चाहिँ त्यो तरिका सजिलो हुन्छ जस्तो लाग्छ भनेर चाहिँ भनेको है। कसैलाई भन्दाखेरि चाहिँ अब कसैले दुईटा तिनवटा तरिकाबाट अब काम सिकाइरहेको छ, अब आफूलाई चाहिँ त्यो तरिकाबाट सजिलो लाग्छ भन्नु लाग्छ जस्तो लागेर चाहिँ अब उसलाई भन्नु पर्यो भने चाहिँ हजुरले कसरी भन्नुहुन्छ त? सोनो होगा यारी यसुई त ओमैमास हैन। सोनो होगा त्यो भन्दा चाहिँ हैन, त्यो तरिकाले चाहिँ हैन, यारी यासुई, यारी मास भनेको गर्छु, यारी यासुई हैन, यासुई भनेको चाहिँ के हो त? सजिलो। अब यारी यासुई तो ओमैमास भन्नुभयो भने चाहिँ हुन्छ जस्तो लाग्छ, सजिलो हुन्छ जस्तो लाग्छ भनेको है। सोनो होगा यारी यासुई तो ओमैमास भनेको चाहिँ त्यो भन्दाखेरि चाहिँ यो चाहिँ अनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई भन्ने चाहिँ हुन्छ है। सोनो होगा यारी यासुई तो ओमैमास भनेको चाहिँ त्यो तरिका सजिलो हुन्छ जस्तो लाग्छ भनेको है। के अरे त्यो तरिका सजिलो हुन्छ जस्तो लाग्छ, त्यो तरिका चाहिँ मलाई राम्रो लाग्छ भन्नु पर्यो भने चाहिँ सोनो होगा यारी यासुई तो ओमैमास भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, एक लाइक गरेर एउटा मिठो कमेन्ट पनि गर्न नबिर्सिनु होला है। फेरि अर्को वाक्यतिर जाउँ। अलि आराम गरेर फेरि जारी गरौँ हैन। काममा चाहिँ अब ऊ हुनुभयो, थाक्नुभयो, अब चाहिँ एकछिन अब बसेर फेरि काम गरौँ भन्नु पर्यो भने चाहिँ के भन्ने त? सुकोसी क्युकेई सितेकारा चुजिकेमास्यो हैन। सुकोसी क्युकेई सितेकारा चुजिकेमास्यो भनेको चाहिँ अलि आराम गरेर चाहिँ फेरि जारी गरौँ, फेरि सुरु गरौँ भनेको है। सुकोसी भनेको चाहिँ थोरै भइहाल्यो, क्युकेई सितेकारा, क्युकेई भनेको चाहिँ रेस्ट टाइम हैन, क्युकेई भनेको चाहिँ ब्रेक टाइमलाई चाहिँ भन्छ है। सितेकारा भनेको चाहिँ गरेर भयो। चुजुकेमास्यो भनेको चाहिँ चुजुकेमास भनेको चाहिँ अब जारी गर्नु, निरन्तरता दिनु के, कन्टिन्यू गर्नुलाई चाहिँ चुजुकेमास भन्छ है। अब चुजुकेमास्यो भनेको चाहिँ अब जारी गरौँ भनेको है। सुकोसी क्युके सितेकारा चुजुकेमास्यो भनेको चाहिँ अलि आराम गरेर चाहिँ फेरि जारी गरौँ, फेरि कन्टिन्यू गरौँ भनेको है। के भन्नु पर्यो त हजुरले? अब थाके जस्तो लाग्यो, अब एकछिन चाहिँ बसेर फेरि काम गरौँ भनेर सँगैको साथीलाई अब सेन्सेलाई अब कसलाई भन्न चाहनुहुन्छ तिनीहरूलाई भन्दाखेरि चाहिँ सुकोसी क्युके सितेकारा चुजुकेमास्यो भनेर भन्न सक्नुहुन्छ। सुकोसी क्युके सितेकारा चुजुकेमास्यो भनेको चाहिँ अलिकति आराम गरेर चाहिँ फेरि कन्टिन्यू गरौँ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ फेरि केही भए जानकारी दिनुहोस् हैन, भन्नुहोस् भन्नलाई चाहिँ जापानिजमा चाहिँ माता नानीका आरेबा ओसिएते कुदासाई। माता नानीका आरेबा ओसिएते कुदासाई भनेको चाहिँ फेरि केही भए जानकारी दिनुहोस्, भन्नुहोस् हैन भनेको है। के अरे माता भनेको चाहिँ फेरि यो थाहा होला, नानीका आरेबा केही भएमा, ओसिएते ओसिएमास भनेको चाहिँ अब केही कुरा सिकाउनुहोस् भन्नुहोस् भनेको छ। ओसिएते कुदासाई भनेको चाहिँ पोलाइटमा भयो, ते फर्म प्लस कुदासाई भन्नुहोस् जानकारी दिनुहोस् रहेको छ है। माता नानीका आरेबा ओसिएते कुदासाई भनेको चाहिँ फेरि केही भए जानकारी दिनुहोस् भनेको है। के अरे माता नानीका आरेबा ओसिएते कुदासाई भनेको चाहिँ फेरि केही भए जानकारी दिनुहोस् रहेको छ। त्यस्तै अब नेक्स्ट रहेको छ अहिलेसम्म समस्या छैन हैन, इमानो तोकोरो मोन्दाई आरिमासेन हैन, मोन्दाई गा नाइ देश हैन।
इमामादे मोन्दाई गा नाइ देस यसरी पनि भन्न सक्नुहुन्छ। अहिलेसम्म समस्या छैनलाई चाहिँ जापानिजमा चाहिँ इमानो तोकोरो मोन्दाई आरिमासेन पनि भन्न सक्नुहुन्छ है पोलाइट तरिकामा। अब कोही अब केही गर्दै हुनुहुन्छ, अब मोन्दाई छैन, समस्या छैन भन्नलाई चाहिँ इमानो तोकोरो मोन्दाई आरिमासेन भन्नुभयो भने चाहिँ अहिलेसम्म समस्या छैन, अहिलेसम्म ठिकै छ भन्न चाहिँ बुझिन्छ है। के रे इमानो तोकोरो मोन्दाई आरिमासेन भनेको चाहिँ अहिलेसम्म समस्या छैन, अहिलेसम्म ठिकै छ, अहिले राम्रो भइरहेको भनेर बुझिन्छ है। अहिलेसम्म समस्या छैनलाई चाहिँ जापानिजमा चाहिँ इमानो तोकोरो मोन्दाई आरिमासेन पनि भनेर भन्न सक्नुहुन्छ। के रे इमानो तोकोरो मोन्दाई आरिमासेन भनेको चाहिँ अहिलेसम्म समस्या छैन भनेको है। यो मोन्दाई भनेको चाहिँ के हो त? समस्या, प्रब्लम रहेको छ है। मोन्दाई भनेको चाहिँ यो चाहिँ कण्ठ पार्नु होला। आरिमासेन भनेको चाहिँ अब आरिमास भनेको छ, आरिमासेन भनेको चाहिँ छैन रहेको छ। यो त सजिलो नै छ। इमानो तोकोरो मोन्दाई आरिमासेन भनेको चाहिँ अहिलेसम्म समस्या छैन भनेको। त्यस्तै नेक्स्ट रहेको छ अहिले भर्खरै सकियो हैन, अहिले भर्खरै सकेँ, अहिले भर्खरै सकियो भन्नु पर्यो भने चाहिँ इमा च्यौदो वारिमासिता, इमा च्यौदो वारिमासिता, इमा चौदो वारिमासिता भनेको चाहिँ अहिले भर्खरै सकेँ, अहिले भर्खरै सकियो भनेको है। अब केही काम, अब केही लेख्दै हुनुहुन्छ, अब ऊ जे गर्दा पनि अहिले भर्खरै सकियो भन्नु पर्यो भने चाहिँ इमा चौदो वारिमासिता भनेको है। यो चौदो भनेको चाहिँ ठ्याक्कै हैन, भर्खरै ठ्याक्कै भनेको है। ठ्याक्क 100 रुपियाँ पुग्यो, 100 रुपियाँ ठ्याक्कै हो हुन्छ नि, यस्तो ठ्याक्कैलाई चाहिँ च्यौदो भनिन्छ है। च्यौदो भनेको चाहिँ भर्खरै ठ्याक्कै रहेको छ है। अहिले ठ्याक्कै सकेँ भन्नु पर्यो भने पनि इमा च्यौदो वारिमासिता भनेर भन्न सक्नुहुन्छ है। अहिले भर्खरै सकियोलाई चाहिँ इमा च्यौदो वारिमासिता भनेर भन्न सक्नुहुन्छ। अब साथीहरूमा चाहिँ इमा च्यौदो वात्ता पनि भन्न सक्नुहुन्छ। इमा च्यौदो वारिमासिता भनेको चाहिँ अहिले भर्खरै सकियो रहेको छ। त्यस्तै अब अर्को सेन्टेन्स रहेको छ, अलिक गाह्रो हुनसक्छ हैन। अब केही काम गर्दाखेरि चाहिँ अलिक गाह्रो हुनसक्छ भनेर हजुरले भन्न खोज्न चाहनुहुन्छ भने चाहिँ जापानिजमा चाहिँ सुकोसी मुरी खामो सिरेमासेन हैन। सुकोसी मुरी खामो सिरेमासेन भनेको चाहिँ अलिक गाह्रो हुनसक्छ, थाहा छैन हैन, गाह्रो हुन नि सक्छ भन्न खोजेको है। अलिक गाह्रो हुनसक्छ भनेर भन्न चाहनुहुन्छ भने चाहिँ जापानिजमा चाहिँ कसरी भन्ने छ, सुकोसी मुरी खामो सिरेमासेन भनेर भन्न सक्नुहुन्छ है। के अरे सुकोसी मुरी खामो सिरेमासेन भनेको चाहिँ अलिक गाह्रो हुनसक्छ भनेको है। सुकोसी भनेको चाहिँ थोरै अलिकति भइहाल्यो। त्यस्तै मुरी भनेको चाहिँ अब असम्भव पनि भयो, गाह्रो पनि भयो, अब हजुरले बुझ्न सक्नुहुन्छ। खामो सिरेमासेन भनेको चाहिँ अब खामो सिरेमासेन भनेको चाहिँ अब थाहा छैन, गाह्रो हुन नि सक्छ, हुन नि सक्दैन, अब यस्तै दोधारको होइन, त्यस्तोलाई चाहिँ खामो सिरेमासेन भनेर भन्छ है। सुकोसी मुरी खामो सिरेमासेन भनेको चाहिँ अलिक गाह्रो हुन सक्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ सक्दो चाँडो गर्छु हैन। सक्दो चाँडो गर्छु भन्नु पर्यो भने चाहिँ देकिरुदाके हायाकु यारिमास, देकिरुदाके हायाकु यारिमास, देकिरुदाके हायाकु यारिमास भनेको चाहिँ सक्दो चाँडो गर्छु भनेको है। काम चाहिँ म चाहिँ अब सक्दो चाँडो गर्छु भन्नु पर्यो भने चाहिँ देकिरुदाके हायाकु यारिमास भन्न सक्नुहुन्छ। के रे देकिरुदाके हायाकु यारिमास भनेको चाहिँ सक्दो चाँडो गर्छु भनेको है। काममा होस् जेमा होस् अब हजुरले भन्न सक्नुहुन्छ। देकिमास भनेको सक्नु, देकिरुदाके भनेको चाहिँ सक्दो हैन, सकेमा भन्नु खोजेको। हायाकु भनेको चाहिँ छिटो चाँडो हैन, छिट्टै, यारिमास भनेको चाहिँ गर्नु रहेको छ। देकिरुदाके हायाकु यारिमास भनेको चाहिँ सक्दो चाँडो गर्छु भनेको है। कामहरू जे होस्, कसैले अब केही भन्नु भने चाहिँ देकिरुदाके हायाकु यारिमास हो, यारियो हैन, यारिमास भनेर भन्न सक्नुहुन्छ। देकिरुदाके हायाकु यारिमास भनेको चाहिँ सक्दो चाँडो गर्छु रहेको छ। हजुरले चाहिँ यस्तो चाहिँ अब हजुरले कण्ठ पार्नु होला है। दिनदिनै हेर्नुभयो भने पनि हजुरहरूलाई आउँछ है। यस च्यानलमा यो भिडियो सकेपछि अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। हजुरलाई चाहिँ जापानिज सम्बन्धी सबै रहेका छन्। त्यस्तै नेक्स्ट रहेको छ अलि फरक जस्तो लाग्छ हैन। अलि फरक जस्तो लाग्छलाई चाहिँ जापानिजमा चाहिँ सुकोसी चिगाउतो ओमैमास, सुकोसी चिगाउतो ओमैमास, सुकोसी चिगाउतो ओमैमास भनेको चाहिँ अलि फरक जस्तो लाग्छ हैन भनेको है। के रे सुकोसी चिगाउतो ओमैमास भनेको चाहिँ अलि फरक जस्तो लाग्छ भनेको है।
अब कस्तोमा चाहिँ अब अलि फरक जस्तो लाग्छ भन्नु होला। अब केही काम गर्दाखेरि हैन, केही गर्दाखेरि अब के मिलाउँदै हुनुहुन्छ खामी सामी, अब पेपर सेपर, अब हजुरलाई चाहिँ अलि फरक जस्तो यो होइन जस्तो लाग्छ भने चाहिँ यस्तो चाहिँ हजुरले भन्न सक्नुहुन्छ, यो वाक्य चाहिँ भन्न सक्नुहुन्छ है। सुकोसी चिगाउ तो ओमैमास, अलि त्यो होइन जस्तो लाग्छ हैन, अलि फरक जस्तो लाग्छ भन्न सक्नुहुन्छ है। के गर्दै हुनुहुन्छ, अब के गर्दै हुनुहुन्छ, हजुरलाई त्यस्तो लाग्यो भने चाहिँ सुकोसी चिगाउ तो ओमैमास भनेर भन्न सक्नुहुन्छ। अब कसैले चाहिँ अब यो हो भन्ला, हजुरलाई चाहिँ अब होइन भन्नु पर्यो भने चाहिँ चिगाउ पनि भन्न सक्नुहुन्छ है। चिगाइमास तोमो हैन, चिगाइमासले चाहिँ त्यस्तो अवस्थाको चाहिँ जनाउँछ है। सुकोसी चिगाउ तोमैमास भनेको चाहिँ अलि फरक जस्तो लाग्छ भनेको। त्यस्तै नेक्स्ट रहेको छ त्यो कुरा हामी सम्हाल्छौँ हैन, त्यो कुरा चाहिँ अब हामी सम्हाल्छौँ भन्नु पर्यो भने चाहिँ सोनो केनवा कोचिरादे ताइयोसिमास हैन, सोनो केनवा कोचिरा दे ताइयोसिमास भनेको चाहिँ त्यो कुरा चाहिँ हामी सम्हाल्छौँ भनेको है। जिम्मेवारी चाहिँ हामी लिन्छौँ, हामी सम्हाल्छौँ, हजुरले ढुक्क हुनुहोस् हैन, त्यसको चिन्तै नगर्नुहोस् हुन्छ नि, यस्तो त्यो त्यस्तो भन्दाखेरि चाहिँ सोनो केनवा कोचिरादे ताइयोसिमास भनेको चाहिँ अब त्यो कुरा चाहिँ हामी सम्हाल्छौँ भनेको है। के अरे त्यो कुरा हामी सम्हाल्छौँ भन्नु पर्यो भने चाहिँ अब कस्टमरलाई हुन्छ, कसैलाई हुन्छ, त्यो कुरा चाहिँ अब हामी सम्हाल्छौँ हैन, केही गर्दा भन्नु पर्यो भने चाहिँ सोनेकेनुवा कोचिरादे ताइयोसिमास भनेर भन्न सक्नुहुन्छ है। ताइयोसिमास भनेको चाहिँ अब के हुन्छ, ताइयो देखिमासका हैन, यसको चाहिँ अब केही काम गर्नु पर्यो, यसको चाहिँ यो काम हजुरले गर्न सक्नुहुन्छ, जिम्मेवारी लिन सक्नुहुन्छ हैन, यस्तोमा चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ताइयो देखिमासका भनेर भनिन्छ नि। ताइयोसिमास भनेको चाहिँ सम्हाल्नु आफ्नो चाहिँ रहेको छ है हैन। के अरे ताइयोसिमास भनेको चाहिँ अब हैन सम्हाल्नु, डिल गर्नु हैन, कस्टमरलाई म सम्हाल्छु भनिन्छ नि, यसलाई म सम्हाल्छु त चिन्ता नगर, वातासी ताइयोसिमास छिमास भनेर भन्न सक्नुहुन्छ है। ताइयोसिमास भनेको चाहिँ डिल गर्नु, सम्हाल्नु रहेको छ है। सोनो केनुवा कोचिरादे ताइयोसिमास भनेको चाहिँ त्यो कुरा हामी सम्हाल्छौँ रहेको छ। त्यस्तै अर्को वाक्य रहेको छ अहिले प्रष्ट थाहा छैन हैन, अहिले चाहिँ मलाई राम्रोसित चाहिँ थाहा छैन भन्नु पर्यो भने चाहिँ इमावा हाक्किरी वकारिमासेन हैन, इमावा हाक्किरी वकारिमासेन भनेको चाहिँ अहिले प्रष्ट थाहा छैन भनेको है। हाक्किरी भनेको चाहिँ प्रष्ट रहेको है, रहेको छ है। इमावा हाक्किरी वकारिमासेन भनेको चाहिँ अहिले प्रष्ट थाहा छैन भनेको है। केही कुरा चाहिँ अब हजुरलाई थाहा छैन, अहिले चाहिँ मलाई प्रष्ट थाहा छैन, अब पछि भन्छु हैन, यस्तो कुरामा चाहिँ हजुरले चाहिँ कसरी भन्न सक्नुहुन्छ त इमावा हाक्किरी वाकारिमासेन सुमिमासेन भन्ने भन्न सक्नुहुन्छ। सरी भनेको होइन, इमावा हाक्किरी वाकारिमासेन भनेको चाहिँ अहिले प्रष्ट थाहा छैन रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ त्यसै सुनेको छु। अब केही कुरा गर्दाखेरि चाहिँ अब त्यसै सुनेको छु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ कसरी भन्न सक्नुहुन्छ त सोनो यौनी कितेमास, सोनो यौनी कितेइमास, सोनो यौनी कितेइमास भनेको चाहिँ त्यसै सुनेको छु मैले नि भनेको है। त्यसै सुनेको छु, कसैको कुरा चाहिँ अब कसैले भन्छ मैले पनि त्यसै सुनेको छु भन्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ सोनो यौनी कितेइमास भनेर भन्न सक्नुहुन्छ है। के अरे सोनो यौनी कितेइमास भनेको चाहिँ मैले पनि त्यसै सुनेको छु, त्यस्तै हो है भनेर भन्न चाहिँ सक्नुहुन्छ है। त्यस्तो चाहिँ प्रसङ्ग जान्छ है। त्यसै सुनेको छुलाई चाहिँ सोनो यौनी कितेइमास भनेको चाहिँ त्यसै सुनेको छु रहेको छ है। हजुरले पनि भन्न सक्नुहुन्छ है। त्यसै सुनेको छु भनेर गफ गर्दाखेरि चाहिँ हजुरले चाहिँ सोनो यौनी कितेइमास भनेर चाहिँ भन्नुभयो भने चाहिँ वाउ पखाइ पाइहाल्नुहुन्छ है, भन्न सक्नुहुन्छ। कण्ठ पार्नुहोस्, कितेइमास भनेको चाहिँ सुनिरहेको छु, सुनेको छु भनेको है। किकिमासको चाहिँ ते प्लस इमास रहेको छ, कितेइमास रहेको छ। सोनो यौनी भनेको चाहिँ अब त्यसै अनुसार त्यस्तै रहेको छ है। त्यस्तै नेक्स्ट रहेको छ त्यो गर्दा ढुक्क हुन्छ हैन, त्यो गर्दा ढुक्क हुन्छलाई चाहिँ सोनो हौगा आनसिन देश, सोनो हौगा आनसिन देश भनेको चाहिँ त्यसो गर्दा ढुक्क हुन्छ भनेको है। आनसिन भनेको चाहिँ ढुक्क रहेको छ है, आनसिनलाई चाहिँ ढुक्क रहेको छ। सोनो हौगा आनसिन देश भनेको चाहिँ त्यो गर्दा ढुक्क हुन्छ रहेको छ है। सोनो हौगा त्यसो गर्दाखेरि चाहिँ आनसिन देश भनेको चाहिँ ढुक्क हुन्छ भनेको है। आनसिन देश भनेको चाहिँ के अरे आनसिन भनेको चाहिँ ढुक्क हैन। सोनो हौगा आनसिन देश भनेको चाहिँ त्यो गर्दा ढुक्क हुन्छ रहेको छ। त्यस्तै अर्को वाक्य रहेको छ, के छ त त्यो त्यो बारेमा प्राय थाहा छ हैन। सोरे नि चुइते वा दाइतै वाकात्तेमास। सोरे नि चुइते वा दाइतै वाकात्तेमास भनेको चाहिँ त्यो बारेमा प्राय थाहा छ। अब कसैले चाहिँ केही कुरा गर्दाखेरि चाहिँ अब आफूलाई नै त्यो बारेमा थाहा छ, सबै प्राय लगभग थाहा छ भन्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हजुरले चाहिँ सोरे नि चुइते वा दाइतै वाकात्तेमास, सोरे नि चुइते वा दाइतै वाकात्तेमास भनेको चाहिँ त्यो बारेमा प्राय थाहा छ भनेको है। सोरे नि चुइते वा भनेको चाहिँ सोरे नि त्यो भइहाल्यो, चुइते वा हैन। सोरे नि चुइते वा भनेको चाहिँ चुइते भनेको चाहिँ बारेमा रहेको छ है। दाइतै वाकात्तेमास भनेको चाहिँ अब प्राय, वाकात्तेमास भनेको चाहिँ वकारिमास रहेको छ है। वाकात्तेमास भनेको चाहिँ थाहा हुनु रहेको छ। सोरे नि चुइते वा दाइतै वाकात्तेमास भनेको चाहिँ त्यो बारेमा प्राय थाहा छ रहेको छ। त्यस्तै अब अर्को वाक्यमा जाउँ। त्यो तरिका बढी सजिलो हुन्छ हैन। त्यो तरिका अपनायो भने चाहिँ बढी सजिलो हुन्छ भन्नु पर्यो भने चाहिँ सोनो यारिकाता नो होगा वकारी यासुई देश। सोनो यारिकाता नो होगा वकारी यासुई देश भनेको चाहिँ अब त्यो तरिका बढी सजिलो हुन्छ भनेको है। अब त्यो तरिका बढी सजिलो हुन्छ जस्तो लाग्छ मलाई भनेर भन्नु पर्यो भने चाहिँ वकारी यासुई तो ओमैमास, लास्टमा ओमैमास पनि थप्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले त्यो तरिका बढी सजिलो हुन्छ, सजिलो छ भनेको छ है। सोनो यारिकाता नो होगा वकारी यासुई देश भनेको चाहिँ त्यो तरिका बढी सजिलो छ भनेको है। अब केही कुरा गर्दा हैन, काम गर्दा, केही गर्दाखेरि चाहिँ अब सोनो यारिकाता नो होगा वकारी यासुई देश पनि भनेर भन्न सक्नुहुन्छ। त्यो तरिका चाहिँ बढी सजिलो छ रहेको छ। त्यस्तै अब अर्को वाक्यतिर जाउँ। त्यो वाक्य कुन रहेको छ त? अलि परिवर्तन गर्नु राम्रो हुन्छ हैन। केही कुरा चाहिँ परिवर्तन गर्नु राम्रो हुन्छलाई चाहिँ जापानिजमा चाहिँ सुकोसी हेन्को सिता होगा इदेश हैन। सुकोसी हेन्को सिता होगा इदेश भनेको चाहिँ अलि परिवर्तन गर्नु राम्रो हुन्छ भनेको है। हेन्को सिमास भनेको चाहिँ परिवर्तन गर्नु रहेको छ है। हेन्को सिमास यो चाहिँ कन्ठ पार्नुहोस् है, यो चाहिँ अलि इम्पोर्टेन्ट छ है। यसमा सुकोसी भनेको थाहा छ, होगा इदेश भनेको चाहिँ अब हजुरलाई यो चाहिँ अब उनै फर्म नै हो हैन। सुकोसी हेन्को सिता होगा इदेश भनेको चाहिँ अलि परिवर्तन गर्नु राम्रो हुन्छ भनेको है। यो होगा इदेश भनेको चाहिँ जुनमा पनि लाग्छ है। अब त्यो खाँदा ठिक होला भन्दाखेरि चाहिँ अब ताबेमास भयो, ताबे ते ता फर्ममा लाने, ताबे त होगा इदेश हैन, नेता होगा इदेश, यात्ता होगा इदेश, सुत्ता ठिक होला, काम गर्दा ठिक होला हैन, नन्दा होगा इदेश, पिउँदा ठिक होला। यो चाहिँ होगा इदेश भनेको चाहिँ गर्दा चाहिँ राम्रो होला हुन्छ भनेको है। सुकोसी हेन्को सिता होगा इदेश भनेको चाहिँ अलिकति अलि परिवर्तन गर्नु राम्रो हुन्छ भनेर चाहिँ भनेको है। अब कोही बिरामी भएको छ, अब तातो पानी ओइ हो नन्दा होगा इदेश हैन, तातो पानी खाँदा ठिक हुन्छ। यसरी चाहिँ हामीले चाहिँ के दिने त, के भन्छ त्यसलाई, त्यो दिँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ एडभाइसमा चाहिँ के भन्छ, त्यो दिँदा राम्रो हुन्छ भन्ने जस्तो बुझिन्छ है। सुकोसी हेन्को सिता होगा इदेश भनेको चाहिँ अलि परिवर्तन गर्नु राम्रो हुन्छ भनेको है।
रिप्लाई गर्दाखेरि चाहिँ एकदमै राम्रो छ भन्यो है। अब एकदमै राम्रो छलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्ने त? एकदमै राम्रो छलाई चाहिँ सुगोई किरै देश, सुगोई किरै देश, सुगोई किरै देश भनेको चाहिँ एकदमै राम्रो छ भनेको है। के अरे अब कोन्ना कोतो किरै देशका भनेर भन्दाखेरि चाहिँ अब एकदमै राम्रो छ भनेर क्वेसनको एन्सर दिनु पर्यो भने चाहिँ सुगोई किरै देश भनेर भन्न सक्नुहुन्छ। एकदमै राम्रो छलाई चाहिँ सुगोई किरै देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ ऊ त्यो केटी मान्छे को हो भनेर भन्दाखेरि चाहिँ हामीले जापानिजमा चाहिँ कसरी भन्ने त? आनो ओन्नानो हितो वा दारे देशका, आनो ओन्नानो हितो वा दारे देशका। अब कसैलाई चाहिँ त्यो केटी मान्छे को हो भनेर भन्दाखेरि चाहिँ विशेष गरी केटीलाई बोलाउँदा चाहिँ आनो ओन्नानो हितो वा दारे देशका भनेर भन्न सकिन्छ है। के अरे आनो ओन्नानो हितो वा दारे देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ मैले पनि पहिलो पटक देखेँ। अब आफूले पनि हैन पहिलो पटक देखेको बेला चाहिँ अब जापानिजमा चाहिँ वातासिमो हाजिमेते मिमासिता, वातासिमो हाजिमेते मिमासिता, वातासिमो हाजिमेते मिमासिता भनेको चाहिँ मैले पनि पहिलो पटक देखेँ भनेको है। अब साथीभाइ कहीँ कतै चाहिँ अब सुरुचोटि देखेँ भन्नु पर्यो भने चाहिँ वातासिमो हाजिमेते मिमासिता भनेर भन्न सक्नुहुन्छ है। वातासिमो भनेको चाहिँ मैले पनि, हाजिमेते भनेको पहिलो पटक हैन, पहिलो हाजिमेमासको हुन्छ नि, हाजिमेते ते फर्म गयो अनि मिमासिता भनेको चाहिँ देख्नु, देखेँ रह्यो है पास्टमा गएर। ते फर्म प्लस मिमासिता भनेको चाहिँ पहिलो पटक देखेँ भनेको है। वातासिमो हाजिमेते मिमासिता भनेको चाहिँ मैले पनि पहिलो पटक देखेँ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ त्यस्तो अवस्था पनि हुन्छ हैन, कहीँ कतै अब अवस्था सुन्दा केही कुरा सुन्दाखेरि चाहिँ त्यस्तो अवस्था पनि हुन्छ भनेर आफूले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोयु बाआइमो आरिमास, सोयु बाआइमो आरिमास भनेको चाहिँ त्यस्तो अवस्था पनि हुन्छ भनेर भनेको है। कहीँ कतै चाहिँ हजुरले त्यस्तो अवस्था पनि हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोयु बाइमो आरिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को सेन्टेन्स रहेको छ अहिलेसम्म ठिक छ हैन। अब अहिलेसम्म ठिक छ भन्नलाई चाहिँ इमानो तोकोरो वा दाइजोबु देश, इमानो तोकोरो वा दाइजोबु देश, इमानो तोकोरो वा दाइजोबु देश भनेको चाहिँ अहिलेसम्म ठिक छ भनेको है। काम गर्दै गर्दा चाहिँ असम्म केही बिग्रेको त छैन नि भन्दा त्यस्तै कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म ठिक छ भन्नु पर्यो भने चाहिँ इमानो तोकोरो वा दाइजोबु देश भनेर भन्न सक्नुहुन्छ है। के भन्ने रे? इमानो तोकोरो वा दाइजोबु देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब अहिलेसम्म ठिक छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ का थपे पनि हुन्छ है। इमानो तोकोरो वा दाइजोबु देशका भनेर भन्नुभयो भने चाहिँ अरूलाई भन्न पनि सक्नुहुन्छ है। के अरे इमानो तोकोरो वा दाइजोबु देश भनेको चाहिँ अहिलेसम्म ठिक छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ त्यो अलि फरक छ हैन। अब त्यो अलि फरक छ भन्नु पर्यो भने चाहिँ सोरेवा चोत्तो चिगाइमास, सोरेवा चोत्तो चिगाइमास, सोरेवा चोत्तो चिगाइमास भनेको चाहिँ त्यो अलि मिस्टेक छ हैन, थोरै फरक छ भनेको है। यो चिगाइमास भनेको चाहिँ फरक हैन, बिग्रिनु, थोरै फरक भनेको है। सोरेवा चोत्तो चिगाइमास भनेको चाहिँ त्यो अलि फरक छ भनेको है। चिगाइमास भनेको चाहिँ बिगारे हैन, बिग्रिनु हैन, फरक हुनु रहेको छ है। अब केही काम गर्दाखेरि चाहिँ यहाँ हाल्दा त्यो हाल्दा हुन्छ नि, केही मिस्टेक हुन्छ नि, मिस्टेकलाई चाहिँ चिगाइमास भन्छ है हैन। काम गर्दाखेरि चाहिँ यो यता हाल्ने त्यो त्यता हैन, थोरै मिस्टेक हुन्छ नि, त्यस्तो बेलामा चाहिँ चिगाइमासको चाहिँ प्रयोग हुन्छ है। सोरेवा चोत्तो चिगाइमास भन्यो भने चाहिँ त्यो अलि फरक छ, त्यो होइन भनेको अर्थ दिन्छ। यहाँसम्म हेर्नुभयो भने मन पराउनु भएको छ भिडियो, ल त सब्सक्राइब गरिदिनुहोस् है। छिट्टै 100K पुऱ्याउनु छ, यति सहयोग चाहिँ गरिदिनु होला है। 100K चाहिँ छिट्टै पुऱ्याउने आशा छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ सायद त्यही होला हैन। त्यो अलि फरक छ भनेको छ नि, अब एन्सरमा आउँदाखेरि चाहिँ सायद त्यही होला भन्नु पर्यो भने चाहिँ ताबुन सो दातो ओमैमास, ताबुन सो दातो ओमैमास भनेको चाहिँ सायद त्यही होला भनेको है। अब सायदलाई चाहिँ जापानिजमा चाहिँ ताबुन भनिन्छ है। ताबुन भनेको चाहिँ सायद रहेको छ। ताबुन सो दातो ओमैमास भनेको चाहिँ सायद त्यही होला भनेको है। के अरे ताबुन सो दातो ओमैमास भनेको चाहिँ सायद त्यही होला भनेको है। त्यो चाहिँ ओमैमास भनेको चाहिँ सोच्नु, त्यस्तै लाग्छ भनेको है। ओमैमास भनेको चाहिँ अब त्यस्तै लाग्छ भनेको है नेपाली अर्थमा चाहिँ है। ताबुन सोदातो ओमैमास भनेको चाहिँ सायद त्यही होला जस्तो लाग्छ भनेको है, सायद त्यही होला रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ पछि कन्फर्म गर्छु हैन, पछि चाहिँ अब खाकुनिन गर्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आतोदे खाकुनिन सिमास, आतोदे खाकुनिन सिमास, आतोदे खाकुनिन सिमास भनेको चाहिँ पछि चाहिँ भेरिफाई गर्छु, पछि कन्फर्म गर्छु भनेको है। आतोदे भनेको पछि भइहाल्यो, खाकुनिन सिमास भनेको चाहिँ कन्फर्म गर्नु, भेरिफाई गर्नु हैन, जाँच गर्नुलाई चाहिँ खाकुनिन सिमास भनिन्छ है। आतोदे खाकुनिन सिमास भनेको चाहिँ पछि कन्फर्म गर्छु भनेको है। अब कहीँ कतै हैन त्यो हेरेर भन्छ हैन, खाकुनिन गर्दा भन्छ, त्यस्तो बेलामा चाहिँ हजुरले चाहिँ यो खाकुनिन भनेको के भनेर नबिर्सनु होला है। खाकुनिन सिमास भन्यो भने चाहिँ हेर्छु हैन, छ कि छैन जाँच गर्छु भनेको है। आतोदे खाकुनिन सिमास भनेको चाहिँ पछि कन्फर्म गर्छु रहेको छ। त्यस्तै अर्को रहेको छ नेपाली वाक्य रहेको छ अब भ्याइँदैन हैन। अब भ्याइँदैनलाई चाहिँ जापानिजमा चाहिँ त्यस्तै अब भ्याइँदैनलाई चाहिँ के भन्छ त? मो मानी आइमासेन हैन, मो मानी आइमासेन हैन। मानी आइमासेन भनेको चाहिँ अब भ्याउँदैन, भ्याइँदैन भनेको है। अब समयमा आइँदैन, भ्याउँदैन जस्तोलाई चाहिँ मानी आइमासले चाहिँ जनाउँछ है। मानी आइमासेन भनेको चाहिँ भ्याइँदैन भनेको है। अब भ्याइँदैन भनेको चाहिँ मो मानी आइमासेन भनेको चाहिँ अब समयमा चाहिँ भ्याइँदैन भनेको है। म मानी आइमासेन भनेको चाहिँ अब भ्याइँदैन रहेको छ, हजुरले चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को सेन्टेन्स रहेको छ पछि त्यतै आउँछु हैन। कसैलाई चाहिँ अब पछि त्यतै आउँछु भन्नु पर्यो भने चाहिँ कुरा गर्दाखेरि चाहिँ के भन्नु पर्यो त? आतोदे सोचिरानी इकिमास, आतोदे सोचिरानी इकिमास, आतोदे सोचिरानी इकिमास भनेको चाहिँ पछि त्यतै आउँछु बस्दै गर हैन, पछि त्यतै आउँछु भनेको है। नेपालीमा चाहिँ अब पछि त्यतै आउँछु भन्नु पर्यो भने चाहिँ आतोदे सोचिरानी इकिमास भनेर भन्न सक्नुहुन्छ। के अरे आतोदे सोचिरानी इकिमास भनेको चाहिँ पछि त्यतै आउँछु भनेको है। म पनि पछि त्यतै आउँछु रहेको छ है। आतोदे भनेको पछि, सोचिरा भनेको त्यता भयो, इकिमास भनेको चाहिँ अब जान्छु भन्छ, अब यसमा चाहिँ आउँछु रहन्छ है। पछि त्यतै जान्छु आउँछु रहेको है। उसको तर्फबाट चाहिँ आउँछु भयो, आफ्नो जान्छु भयो है, एउटै है। आतोदे सोचिरानी इकिमास भनेको चाहिँ पछि त्यतै आउँछु रहेको छ है। त्यस्तै नेक्स्ट रहेको छ, अर्को वाक्य रहेको छ अर्को सिफ्ट चेन्ज गरिदिनुहुन्छ भनेर चाहिँ अब चेन्ज हुन्छ साइनलाई कसैलाई भन्नु पर्यो भने चाहिँ अर्को सिफ्ट चेन्ज गरिदिनुहुन्छ लाई चाहिँ जापानिजमा चाहिँ कोन्दो नो सिफुतो ओ खाएते मोराइमास्का हैन। कोन्दो नो सिफुतो खाएते मोराइमास्का भनेको चाहिँ अर्को सिफ्ट चेन्ज गरिदिनुहुन्छ भनेको है। अब आफूलाई सिफ्ट चेन्ज गर्नु छ, सुरुमा भन्दाखेरि चाहिँ कोन्दो नो सिफुतो हो खाएते मोराइमास्का भनेर भन्न सक्नुहुन्छ है। के भन्ने रे? कोन्दो नो सिफुतो खाएते मोराइमास्का भनेर भन्नुभयो भने चाहिँ सिफ्ट चाहिँ फेरिदिनुहुन्छ, चेन्ज गरिदिनुहुन्छ भनेर चाहिँ भनेको है। हजुरले भन्न कण्ठ पार्न सक्नुहुन्छ। कोन्दो नो सिफुतो खाएते मोराइमास्का भनेर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अहिलेका लागि यहाँसम्म गरौँ हैन। अहिलेका लागि चाहिँ यहाँसम्म गरौँ, पछि भोलि गरौँ, यस्तै भनिन्छ नि हामीले दैनिक जीवनमा बोल्दाखेरि। अहिलेका लागि यहाँसम्म गरौँलाई चाहिँ जापानिजमा चाहिँ तोरिआइजु कोकोमादे नि सिमास। तोरिआइजु कोकोमादे नि सिमास भनेको चाहिँ अहिलेका लागि यहाँसम्म गरौँ भनेको है। अब काम भयो, अब सिद्धिन लाग्यो, टाइम छैन, ऊ छैन, केही भयो भने चाहिँ तोरिआइजु कोकोमादे दाइजोबु देशो हैन, तोरिआइजु कोकोमादे नि सिमास भनेर हजुरले भन्न सक्नुहुन्छ। अहिलेका लागि चाहिँ हैन यहाँसम्म गरौँ भनेको है। के अरे तोरिआइजु कोकोमादे नि सिमास भनेको चाहिँ अहिलेका लागि यहाँसम्म गरौँ रहेको छ। हजुरहरूलाई भिडियो कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सनु होला है। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ अहिले त्यसै अघि बढौँ हैन। अहिलेका लागि चाहिँ अब त्यसै अघि बढौँ भन्नु पर्यो भने चाहिँ हैन, अब एन्सर दिँदाखेरि चाहिँ इमावा सोरेदे सुसुमे मास्यो हैन। इमावा सोरेदे सुसुमे मास्यो भनेको चाहिँ अब अहिलेका लागि त्यसै अघि बढौँ भनेको है। के अरे तोरिआइजु भनेको चाहिँ अहिलेका लागि भयो। त्यस्तै इमावा सोरेदे सुसुमे मास्यो भनेको चाहिँ अहिले त्यसै अघि बढौँ, त्यस्तै गरौँ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ जसो तसो हुन्छ, यो चाहिँ अब धेरै प्रयोग गरिन्छ। जसो तसो हुन्छलाई चाहिँ जापानिजमा चाहिँ नान्तोका नारिमास, नान्तोका नारिमास, नान्तोका नारिमास भनेको चाहिँ अब जसो तसो हैन, नान्तोका हैन, जसो तसो हुन्छ, जसरी नै हुन्छ, अब जसरी नै गर्छु हुन्छ नि, यस्तोमा चाहिँ नान्तोका नारिमास भनेर भन्न सक्नुहुन्छ है। नान्तोका नारिमास भनेको चाहिँ जसो तसो हुन्छ भनेको है। यो चाहिँ जहाँ पनि काम लाग्छ, यो चाहिँ कण्ठ पार्नुहोस् है। नान्तोका नारिमास, नान्तोका नारिमास भनेको चाहिँ जसो तसो हुन्छ भनेको है। हजुरले चाहिँ यो नान्तोका नारिमास चाहिँ कमेन्टमा चाहिँ जापानिजमा लेख्नुहोस् है। हजुरले चाहिँ लेख्ने चाहिँ पनि प्रयास गर्नुपर्छ है। त्यसको लागि चाहिँ कमेन्टमा लेख्नुहोस् त कसरी लेख्नु रहेछ। नान्तोका नारिमास भनेको चाहिँ जसो तसो हुन्छ भनेको है। त्यस्तै यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला है। त्यस्तै नेक्स्ट रहेको छ अहिलेसम्म खास समस्या छैन हैन, अहिलेसम्म खास समस्या छैन, केही समस्या छैन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इमानो तोकोरो वा तोकोनी मोन्दाई आरिमासेन हैन। इमानो तोकोरो वा तोकोनी मोन्दाई आरिमासेन भनेको चाहिँ अहिलेसम्म खास समस्या छैन भनेको है, त्यस्तो खासै समस्या छैन भनेको है। तोकोनी भनेको चाहिँ विशेष त्यस्तो केही, मोन्दाई आरिमासेन भनेको चाहिँ त्यस्तो खास केही विशेष समस्या छैन भनेको है। इमानो तोकोरो वा तोकोनी मोन्दाई आरिमासेन है, हजुरले चाहिँ जापानिजमा भन्न सक्नुहुन्छ है। वाक्य मिलाउन मात्र गाह्रो है, भित्रको चाहिँ हजुरले बुझ्नुहुन्छ। इमानो तोकोरो वा तोकोनी मोन्दाई आरिमासेन भनेको चाहिँ अहिलेसम्म खास समस्या छैन भनेको है। के अरे इमानो तोकोरो वा तोकोनी मोन्दाई आरिमासेन भनेको चाहिँ अहिलेसम्म खास समस्या छैन रहेको छ। त्यस्तै अर्को रहेको छ, अब अवस्था हेरेर निर्णय गर्न चाहन्छु हैन, अवस्था हेरेर निर्णय गर्छु भन्नु पर्यो भने चाहिँ अब के भन्ने त जापानिजमा जोक्यो, जोक्यो ओ मिते किमेताई तो ओमैमास हैन। तो ओमैमास भनेको चाहिँ अब गर्न चाहन्छु, त्यस्तो सोध्छु भन्न खोजेको है। जोक्यो ओ मिते किमेताई तो ओमैमास हैन, अवस्था हेरेर निर्णय गर्न चाहन्छु भनेको है। जोक्यो ओ मिते किमेताई तो ओमैमास भनेको चाहिँ अवस्था हेरेर निर्णय गर्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ, अलि एडजस्ट गर्नुपर्छ जस्तो लाग्छ हैन। अब केही कुरा गर्दा हैन, कहीँ गर्दा अब एडजस्ट गर्नुपर्छ जस्तो हैन, मिलाउनु पर्छ जस्तो लाग्छ भने चाहिँ हजुरले चाहिँ यसरी भन्न सक्नुहुन्छ है। सुकोसी च्योसेगा हिचियो देस्ने हैन। च्योसे भनेको चाहिँ मिलाउनु रहेको छ है, एडजस्टलाई चाहिँ च्योसे भन्छ है। सुकोसी च्योसेगा हिचियो देस्ने भनेको चाहिँ अलि एडजस्ट गर्नुपर्ने जस्तो छ हैन, अलि एडजस्ट नगरिकन हुन्न भन्ने जस्तो खालको वाक्य रहेको छ है। के अरे सुकोसी च्योसेगा हिचियो देस्ने भनेको चाहिँ ल मिलाएर गर्नुपर्छ जस्तो छ, अलि एडजस्ट गर्नुपर्छ जस्तो छ भनेको है। के अरे उच्चारण गर्नुहोस् त, सुकोसी च्योसेगा हिचियो देस्ने, सुकोसी च्योसेगा हिचियो देस्ने भनेको है, अलि एडजस्ट गर्नुपर्छ जस्तो छ, यत्तिकै हुँदैन रहेको छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ, समय मिलाउन सक्नुहुन्छ भनेर कसैलाई चाहिँ सोधेको है। अब के गर्दा चाहिँ हैन, जिखानो च्योसै देखिमासका हैन, जिखान हो च्योसै देखिमासका भनेको चाहिँ अब जिखान भनेको समय भयो, अब देखिमास भनेको सक्नु का भयो, च्योसै भनेको चाहिँ मिलाउन भनिसके हैन, अलिकति समय एडजस्ट गर्न सक्नुहुन्छ, समय मिलाउन सक्नुहुन्छ जस्तो खालको वाक्य रहेको छ है। जिकान हो च्योसै देखिमासका भनेको चाहिँ समय मिलाउन सक्नुहुन्छ रहेको छ है। के अरे जिकान हो च्योसै देखिमासका भनेको चाहिँ समय मिलाउन सक्नुहुन्छ भनेर चाहिँ कसैलाई चाहिँ क्वेसन गरेको होइन। अब हजुरले यसको ठाउँमा चाहिँ अब कहीँ कसैलाईसँग चाहिँ समय मिलाउन सक्नुहुन्छ भन्नुभयो, जिकान हो च्योसै देखिमासका भन्नुभयो। त्यस्तै अब कोहीसँग बोल्दाखेरि चाहिँ चत्तो यी देशका भनेर बोलिन्छ नि, त्यस्तै चाहिँ रहेको छ है। अहिले ठिक छ नि, बोल्न सक्छु नि भनेर भनिन्छ नि जापानिजहरूसँग बोल्दाखेरि चाहिँ त्यसरी भन्न सक्नुहुन्छ। समय मिलाउन सक्नुहुन्छलाई चाहिँ जिखानो चोसै देखिमासका भनेर भन्न सक्नुहुन्छ। ल त भनेपछि त मिलाइदिन्छु नि हैन, उताबाट एन्सर आउला भनेपछि मिलाउँछु ल त भन्नु पर्यो भने चाहिँ ज्या युवारे तारा च्योसे सिमास्यो, ज्या युवारे तारा च्योसे सिमास्यो भनेको चाहिँ ल भनेपछि म मिलाउँछु नि के छ र भनेको है। यो चाहिँ है सिमास्यो भनेको चाहिँ मिलाइदिन्छु नि के छ र भनेको है, नर्मल है। च्योसे सिमास मिलाउँछु हुन्छ, अब स्यो थपियो यो हुन्छ नि जस्तो हैन, फ्रेन्डली हैन, उसमा गयो है, नर्मलमा गयो है। ज्या युवारे तारा च्योसे सिमास्यो भनेको चाहिँ युवारे तारा भनेको चाहिँ भनेपछि है चाहिँ म मिलाइदिन्छु रहेको छ है। के अरे ज्या युवारे तारा च्योसे सिमास्यो भनेको चाहिँ ल त भनेपछि म मिलाइदिन्छु नि, मिलाउँछु नि, के भन्न सक्नुहुन्छ, समय चाहिएको छ भनेर भनेको है। के अरे ज्या युवारे तारा च्योसे सिमास्यो भनेको चाहिँ ल भनेपछि म समय मिलाउँछु के छ र भनेको है।
किमेमास, किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। त्यस्तै उदाहरण जाउँ हैन, क्यो सिगोतो किमेमास हैन, आज कामको निर्णय गर्छु भनेको है। के अरे किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। मैले चाहिँ एउटै भवमा चाहिँ एउटै भिडियोमा चाहिँ भवहरू हैन उदाहरणसहित नेपालीमा सहित राखेको हुन्छु, ध्यान दिएर पढ्नु होला है। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ। त्यस्तै
क्यो सिगोतो किमेमास भनेको चाहिँ यसको कसरी प्रयोग हुन्छ त? आज कामको निर्णय गर्छु भनेको है। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ चुजुकेमास। चुजुकेमास। चुजुकेमास भनेको चाहिँ जारी राख्नु रहेको छ है। जारी राख्नुलाई चाहिँ चुजुकेमास भनिन्छ है। चुजुकेमास भनेको चाहिँ जारी राख्नु रहेको छ है। अब जस्तै जापानी पढाइ चाहिँ जारी राख्छु भन्नु पर्यो भने चाहिँ निहोङ्गो हो चुजुकेमास। निहोङ्गो हो चुजुकेमास। निहोङ्गो चुजुकेमास भनेको चाहिँ हैन जापानी पढाइ चाहिँ जारी राख्छु भनेको है। के अरे चुजुकेमास भनेको चाहिँ जारी राख्नु रहेको छ है, कन्टिन्यू राख्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ खानगाएमास। खानगाएमास भनेको चाहिँ सोच्नु है। सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ। के अरे सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ। त्यस्तै यसको उदाहरणमा जाउँ। भोलिको कुरा सोच्दैछु भन्नु पर्यो भने चाहिँ, भोलिको कुरा सोध्छु भन्नु पर्यो भने चाहिँ आसितानो कोतो हो खानगाएमास। आसितानो कोतो हो खानगाएमास। आसितानो कोतो खानगाएमास भनेको चाहिँ भोलिको कुरा सोच्दैछु, सोध्छु भनेको है। आसितानो कोतो खानगाएमास भनेको चाहिँ भोलिको कुरा सोच्दैछु, भोलिको कुरा सोध्छु भनेको है। के अरे सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ है। के अरे सोच्नुलाई चाहिँ खानगाएमास रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ जानकारी दिनु। जानकारी दिनुलाई चाहिँ सिरासेमास भनिन्छ है। सिरासेमास भनेको चाहिँ जानकारी दिनु रहेको छ है। के अरे जानकारी दिनुलाई चाहिँ सिरासेमास भनिन्छ है। सिरासेमास भनेको चाहिँ जानकारी दिनु रहेको छ। अब पछि जानकारी दिन्छु भन्नु पर्यो कसैलाई भने चाहिँ आतोदे सिरासेमास। आतोदे सिरासेमास। आतोदे सिरासेमास भनेको चाहिँ पछि जानकारी दिन्छु रहेको है। के अरे आतोदे सिरासेमास भनेको चाहिँ पछि जानकारी दिन्छु रहेको छ है। सिरासेमास भनेको चाहिँ जानकारी दिनु रहेको छ। त्यस्तै के रहेको छ, अर्को रहेको छ समयमा पुग्नु। अब समयमा पुग्नुलाई चाहिँ मानिआइमास। मानिआइमास। मानिआइमास भनेको चाहिँ समयमै पुग्नु रहेको छ है। के अरे समयमा पुग्नुलाई चाहिँ मानिआइमास भनिन्छ है। मानिआइमास भनेको चाहिँ समयमै पुग्नु रहेको छ। अब यसको उदाहरणमा जाउँ। बासुनी मानिआइमास। बासुनी मानिआइमास। बासुनी मानिआइमास भनेको चाहिँ बसमा समयमै पुग्छु भनेको है। बासुनी मानिआइमास भनेको चाहिँ बसमा चाहिँ समयमै पुग्छु भनेको है। बसमा समयमै पुग्छुलाई चाहिँ बासुनी मानिआइमास भनिन्छ है। के अरे मानिआइमास भनेको चाहिँ समयमै पुग्नु रहेको छ। के अरे समयमै पुग्नुलाई चाहिँ बासुनी मानिआइमास, समयमै पुग्छु, बसमा समयमै पुग्छु भनेको है। मानिआइमास भनेको चाहिँ समयमै पुग्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ मिचुकेमास। मिचुकेमास। यो मिचुकेमास भनेको चाहिँ भेट्टाउनु रहेको छ है। केही कुरा हराए भेट्टाएँ भन्नु पर्यो भने चाहिँ मिचुकेमासिता भनेर भन्न सक्नुहुन्छ है। मिचुकेमास भनेको चाहिँ भेट्टाउनु रहेको छ। अब काम भेट्टाएँ भन्नु पर्यो भने चाहिँ सिगतो हो मिचुकेमासिता। सिगतो हो मिचुकेमासिता भनेको चाहिँ पास्टमा गयो, भेट्टाएँ भयो है। सिगतो हो मिचुकेमासिता भनेको चाहिँ काम भेट्टाएँ रहेको छ। के अरे भेट्टाउनुलाई चाहिँ मिचुकेमास भनिन्छ है। मिचुकेमास भनेको चाहिँ भेट्टाउनु रहेको छ। सिगतो मिचुकेमासिता भनेको चाहिँ काम भेट्टाएँ, काम फेला पारेँ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ जुम्बिसिमास। जुम्बिसिमास भनेको चाहिँ तयारी गर्नु रहेको छ है। जुम्बिसिमास भनेको चाहिँ तयारी गर्नु रहेको छ। त्यस्तै परीक्षाको तयारी गर्छु भन्नु पर्यो भने चाहिँ तेसुतो नो जुम्बियो सिमास हैन। तेसुतो नो जुम्बियो सिमास भनेको चाहिँ के त परीक्षाको तयारी गर्छु भनेको है। तेसुतो नो जुम्बियो सिमास भनेको चाहिँ परीक्षाको तयारी गर्छु भनेको है। तयारी गर्नुलाई चाहिँ जुम्बिसिमास रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ योयाकु गर्नु। योयाकु गर्नुलाई चाहिँ योयाकुसिमास भनेको चाहिँ बुक गर्नु रहेको छ है। योयाकु गर्नुलाई चाहिँ योयाकुसिमास भनेको चाहिँ बुक गर्नु रहेको छ है। हामीहरूले चाहिँ सिधै योयाकु गर्ने, योयाकु गर्न भनिन्छ, त्यही भएर मेरो मुखमा नि त्यही आयो कि योयाकुसिमास भनेको चाहिँ बुक गर्नु रहेको छ है। अब यसको अब होतेरु हो योयाकुसिमास, होटल बुक गर्छु भनेको है। होतेरु हो योयाकुसिमास। होतेरु हो योयाकुसिमास भनेको चाहिँ होटल बुक गर्छु भनेको है। योयाकुसिमास भनेको चाहिँ होटल बुक गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ रेनराकुसिमास।
भनेको चाहिँ सम्पर्क गर्नु है। सम्पर्क गर्नुलाई चाहिँ रेनराको सिमास भनिन्छ है। रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ है। अब आतोदे रेनराको सिमास भन्यो भने चाहिँ पछि सम्पर्क गर्छु रहेको छ। पछि सम्पर्क गर्छुलाई चाहिँ आतोदे रेनराको सिमास हैन, यस्तोमा चाहिँ प्रयोग हुन्छ है। अब कहीँ कतै रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ। अझ त्यस्तै पछि सम्पर्क गर्छु भन्नु पर्यो भने चाहिँ आतोदे रेनराको सिमास रहेको छ। त्यस्तै अब सल्लाह गर्नुलाई चाहिँ सौदान सिमास, सौदान सिमास, सौदान सिमास भनेको चाहिँ सल्लाह गर्नु रहेको छ है। सल्लाह गर्नुलाई चाहिँ सौदान सिमास भनिन्छ है। अब कस्तोमा सरसँग सल्लाह गर्छु भनिन्छ नि, के कोहीसँग सल्लाह गर्छु, सरसँग सल्लाह गर्छु भन्नु पर्यो भने चाहिँ कसरी बनाउने चाहिँ सेन्टेन्स सेन्सेनी सौदान सिमास, सेन्सेनी सौदान सिमास, सरसँग सल्लाह गर्छु। अब सरसँग सल्लाह गरिसकेँ भन्नु पर्यो भने चाहिँ अब कसरी भन्ने त यसैलाई पास्टमा लैजाने सेन्सेनी सौदान सिमासिता हैन, सेन्सेनी सौदान सिमासिता भन्नुभयो भने चाहिँ सरसँग सल्लाह गरिसकेँ भनिन्छ है। अब सेन्सेनी सौदान सिमास भनेको चाहिँ सरसँग चाहिँ सल्लाह गर्छु, आतोदे सेन्सेनी सौदान सिमास हैन, आतोदे सेन्सेनी सौदान सिताइदेश, पछि चाहिँ सेन्सेसँग चाहिँ सल्लाह गर्न चाहन्छु हैन, यसरी चाहिँ बनाउन सक्नुहुन्छ है। सेन्सेनी सौदान सिमास भनेको चाहिँ सरसँग सल्लाह गर्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ प्रयोग गर्नु हैन। प्रयोग गर्नुलाई चाहिँ रियो सिमास भनिन्छ है। रियो सिमास भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। यो चाहिँ कस्तोमा प्रयोग हुन्छ भने चाहिँ अब यो प्रयोग गर्छु भन्नु पर्यो भने चाहिँ आपुरियो रियो सिमास, आपुरियो रियो सिमास भनेको चाहिँ ए प्रयोग गर्छु भनेको है। के अरे रियो सिमास भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। त्यस्तै आपुरियो रियो सिमास भनेको चाहिँ ए प्रयोग गर्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ खाकुनिन सिमास। खाकुनिन सिमास भनेको चाहिँ पुष्टि गर्नु हैन, पुष्टि गर्नु रहेको छ है। खाकुनिन सिमास भनेको चाहिँ पुष्टि गर्नु रहेको छ। अब समय पुष्टि गर्छु, केही पुष्टि गर्छु भन्नु पर्यो भने चाहिँ जिखान हो खाकुनिन सिमास, जिखान हो खाकुनिन सिमास, यो चाहिँ समय पुष्टि गर्छु भनेको है। अब केही सामान चाहिएको छ, अब भित्र छ कि छैन भन्नु पर्यो भने चाहिँ अब म खाकुनिन गरेर आउँछु, म पुष्टि गरेर आउँछु, छ कि छैन कन्फर्म गरेर आउँछु, त्यस्तोलाई चाहिँ खाकुनिन सिमास भनिन्छ है। खाकुनिन सिमास भनेको चाहिँ पुष्टि गर्नु रहेको छ। अब समय पुष्टि गर्छु भन्नु पर्यो भने चाहिँ जिखानो खाकुनिन सिमास भनिन्छ है। अब खाकुनिन भनेको चाहिँ जाँच गर्नु, पुष्टि गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ हेन्को सिमास। हेन्को सिमास भनेको चाहिँ परिवर्तन गर्नु है। परिवर्तन गर्नुलाई चाहिँ हेन्को सिमास भनिन्छ है। हेन्को सिमास भनेको चाहिँ परिवर्तन गर्नु रहेको छ। अब हामीले चाहिँ यो कस्तोमा प्रयोग गरिन्छ भने चाहिँ योजना परिवर्तन गर्छु भन्नु पर्यो होइन, केही परिवर्तन गर्छु भन्नु पर्यो भने चाहिँ हेन्को सिमास भन्न सक्नुहुन्छ है। हेन्को सिमास भन्न सक्नुहुन्छ है। यो त्यही हो हेन्को सिमास, योजना परिवर्तन गर्छु हैन, प्लान परिवर्तन गर्छु भन्नु पर्यो भने चाहिँ यो त्यही हो हेन्को सिमास भनेर भन्न सक्नुहुन्छ। यो त्यही भनेको चाहिँ योजना प्लान रहेको छ। यो त्यही हो हेन्को सिमास भनेको चाहिँ प्लान योजना परिवर्तन गर्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ कुराबेमास। कुराबेमास भनेको चाहिँ तुलना गर्नु है। तुलना गर्नुलाई चाहिँ कुराबेमास भनिन्छ है। के अरे कुराबेमास भनेको चाहिँ तुलना गर्नु रहेको छ। तुलना भनेको चाहिँ दुई बिचको लागि होइन, तुलना गरिन्छ नि, योभन्दा यो राम्रो, योभन्दा यो राम्रो, त्यस्तो तुलना गर्नुलाई चाहिँ कुराबेमास भनिन्छ है। फुतासु हो कुराबेमास। फुतासु हो कुराबेमास भनेको चाहिँ दुईवटाको तुलना गर्छु भनिन्छ नि। न्युन अब जापानभन्दा नेपाल राम्रो होइन, नेपालभन्दा जापान राम्रो हुन्छ नि, यस्तो कुन तुलना गर्ने भनिन्छ नि, त्यस्तोमा चाहिँ कुराबेमासको चाहिँ प्रयोग गरिन्छ है। कुराबेमास भनेको चाहिँ तुलना गर्नु रहेको छ। फुताचु हो कुराबेमास, दुईटाको तुलना गर्छु भनिन्छ है। त्यस्तै नेक्स्ट रहेको छ तासुकेमास। तासुकेमास, तासुकेमास भनेको चाहिँ मद्दत गर्नु रहेको छ है। तासुकेमास भनेको चाहिँ मद्दत गर्नु रहेको छ। अब यसको वाक्यमा जाउँ, कसरी बनाउने त वाक्य? साथीलाई मद्दत गर्छु भन्नु पर्यो हैन। साथीलाई मद्दत गर्छु भन्नु पर्दाखेरि चाहिँ तोमोदाची हो तासुकेमास। तोमोदाची हो तासुकेमास भनेको चाहिँ साथीलाई मद्दत गर्छु भनेको है।
तासुकेमास भनेको चाहिँ मद्दत गर्नु रहेको छ। तासुकेमास भनेको चाहिँ मद्दत गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ हाकोबिमास, बोक्नु, सार्नु हुन्छ नि। हाकोबिमास भनेको चाहिँ बोक्नु रहेको छ है। अब केही सामानहरू बोक्नु, केही बोक्नुलाई चाहिँ हाकोबिमास भनिन्छ है। हाकोबिमास भनेको चाहिँ बोक्नु रहेको छ। यसको के कस्तोमा प्रयोग हुन्छ त? निमोचु हाकोबिमास, सामान बोक्छु हैन, केही सामान बोक्छु भन्नु पर्यो भने चाहिँ निमोचु हाकोबिमास हुन्छ है। निमोचु हाकोबिमास भनेको चाहिँ सामान बोक्छु रहेको छ। निमोचु हाकोबिमास, निमोचु हाकोबिमास, निमोचु हाकोबिमास भनेको चाहिँ सामान बोक्छु रहेको छ। निमोचु हाकोबिमास भनेको चाहिँ सामान बोक्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ भाग्नु के, अब के चोरेर भाग्नु, यस्तो भाग्नुलाई चाहिँ निगेमास, निगेमास, निगेमास भनेको चाहिँ भाग्नु रहेको छ है। अब बिरालो भाग्नु होइन, के भाग्नु, मान्छे भाग्नु हुन्छ नि, भाग्नुलाई चाहिँ निगेमास भनिन्छ है। निगेरू होइन, निगेमास भनेको चाहिँ भाग्नु रहेको छ है। अब बिरालो भाग्छ होइन, बिरालो भाग्यो होइन, नेकोगा निगेमासिता होइन, बिरालो भाग्छ भन्नु पर्यो भने चाहिँ नेकोगा निगेमास होइन, बिरालो भाग्छ होइन, तोमोदाचीगा निगेमास। अब नेकोगा निगेमासिता बिरालो भागिसक्यो होइन, यसरी भाग्छ चाहिँ यसरी बनाउन सक्नुहुन्छ है। निगेमास भनेको चाहिँ भाग्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ बिग्रिनु होइन, बिगार्नुलाई चाहिँ कोबारेमास, कोबारेमास, कोबारेमास भनेको चाहिँ बिग्रिनु रहेको छ है। कोबारेमासिता भन्यो भने चाहिँ बिगारे भनिन्छ नि होइन, कोबारेमास भनेको चाहिँ बिग्रिनु रहेको छ। अब फोन बिग्रियो भन्नु पर्यो भने चाहिँ देनबागा कोबारेमासिता होइन, देनबागा कोबारेमासिता भनेको चाहिँ फोन बिग्रियो, फोन बिगारे भनेको है। कोबारेमास भनेको चाहिँ बिग्रिनु रहेको छ। त्यस्तै ओचिमास भनेको चाहिँ खस्नु रहेको छ है। खावानगा ओचिमासिता झोला खसियो होइन, ओचिमास भनेको चाहिँ खस्नु रहेको छ है। यो चाहिँ कण्ठ पार्नुहोस् है, जहाँ नि सामान खसिरहेको हुन्छ ओचिमास, ओचिमासिता भनेर भन्न सक्नुहुन्छ है, खस्यो भनेर है। खावानगा ओचिमासिता भनेको चाहिँ झोला खस्यो रहेको छ।